रवि लामिछाने भारत भ्रमण गएर आइसकेपछि रवि लामिछानेको सोच चाहिँ म नै सर्वेसर्वा हो, म नै सबै थोक हुँ भन्ने भयो।
अहिलेसम्म हो। मैले यो कुरा किन कोट्याएको अहिले भने तपाईँले भारत गएर आएपछिको चाहिँ यो द्वन्द्व बढ्यो भनेर भनेको हुनाले हो कि, र त्यसको प्रमाण हिजो उनले के भन्यो भने सरकारलाई कान समातेर छेचार्ने चाहिँ शक्ति चाहिँ पार्टीसँग छ भनेर दारा किटेर बोलेको सुने मैले।
ओहो।
रवि त अलिकता जोड दिनु पर्यो, आफ्नो कुरालाई वेट दिनु पर्यो भने दारा किट्छन् नि त, होइन? त्यसको मतलब के हो सबैभन्दा सोध्नुपर्ने तपाईँहरूले त्यो चिज हो क्या। त्यस विषयमा भरे म पनि एउटा ऊ लेखौँला आफ्नो विचार जन फेसबुकमा। मैले बालेनको विषयमा त फेसबुकमा हिजो लेखे, आज बिहान लेखेकै छु, होइन? त्यसैलाई हेर्नु सबैले, त्यसैबाट थाहा भइहाल्छ के हो कुरा भन्ने कुरा। अब यो चिज चाहिँ जति यिनीहरू भिड्छन् त्यति नै स्वतन्त्र पार्टी कमजोर हुन्छ। भारतको मोदीले भेट दिएर त्यसको मतलब के थियो भन्ने कुरा हामीले के भनेका थियौँ हाम्रो दर्शकहरूलाई भने पार्टी नफुटाउ, बल्ल बल्ल भएको 2/3 या बहुमतलाई चाहिँ हटायो भनेदेखि भारतलाई पनि चाहिँ शान्ति र स्थिरता चाहेको त्यो चाहिँ हुँदैन भन्ने कुरा भनेको हुनुपर्छ भन्ने मान्छे म हुँ। तर त्यसको गलत अर्थ लगाएर यहाँ उनले अरूलाई दबाउन खोजे। तर के छ,
यो रासोपा सांसदहरूको सदनको अभिव्यक्ति हेर्नुभयो यहाँले, एक जसरी बालेन शाहमाथि अथवा सरकारमाथि खनिएको अवस्था छ नि, यो स्वाभाविक हो।
सबै हेर्छु म। त्यसैले त मैले त्यो फेसबुकको मेरो स्ट्याटसमा लेखेको छु, मैले बालेनले गरेका गल्तीहरू सबै औँलाइदिएको छु। त्यो गल्ती सुधार्ने हो भने जनताले साथ दिन्छ। अहिले जनताको साथ छैन भन्न खोजेको कुरा त्यो साथ छैन भन्ने कुरा सबैले बुझ्न थालिसके। जनता स्वतन्त्र पार्टीबाट टाढा हुन थाले भन्ने कुरा सांसदहरूले बुझ्न थाले। तर बालेनलाई गाली गरेर रविलाई साथ दिनुभन्दा 178 सांसद एक ठाउँमा बसेर सबै पढे लेखेका छन्, यस्ता फोकटिया तर्क दिएर हुँदैन क्या सन्दीप भाइ। वास्तव स्थितिमा प्र्याग्मेटिक चिज के हो त्यो हो, यथार्थ परक हो तिमीहरू के हो कुरा।
त्यही त, यो सार्वजनिक रूपमा यो किसिमको बेमेल देख्नु चाहिँ स्वाभाविक हो त भने।
हेर्नुहोस् न, बालेन रविसँग डराउँदै डराउँदैन। बालेनलाई डर चाहिँ के छ भने सांसदहरू उनको अगेन्स्टमा
होइन, उनले डराएनन्, फेसबुकमै लेखे नि, नआत्तिनुहोस्, एक्लै लड्नुपर्ने पनि लडौला भनेर भने नि।
के होइन त्यसपछि रविले बोलेको हो नि त, होइन? कुरा के छ भने उसको नथी बालेनसँग छ, रविले एउटा रौँ पनि हलाउन सक्दैन जबसम्म 178ले कदम चाल्दैन, तबसम्म रविले एउटा पनि कदम हाल्नु गर्न सक्दैन। रवि अगाडि बढेर बालेनलाई चाहिँ रिप्लेस गर्ने या हटाउन सक्दैन। त्यो हटायो कि ऊ जेल जान्छ। त्यो म स्पष्ट मेरो यसमा पनि इन्डाइरेक्टली त्यो पनि कुरा हो। लास्ट मेरो जुन कमेन्ट हो मेरो फेसबुकमा कि आफूलाई देवता तुल्य सम्झ्यो भने भारतका धर्मगुरु रामपाल, राम रहिम, आसाराम जसरी जेलमा एक्लै पर्नु परेको छ त्यस्तै पर्छ भनेको त्यो रविलाई पनि भनेको हो नि। त्यसकारण सबैभन्दा राम्रो कुरा के हो र जनतालाई पनि चित्त बुझ्ने कुरा के हुन्छ भने यी दुईटा हुन्जेलसम्म झगडा हुने हो कि एउटालाई हटाउनु पर्यो, होइन? हटाउँदाखेरि पनि जरै शुद्ध हटाउनु पर्यो। जरै शुद्ध भन्दाखेरि अरू चाहिँ उसँग जानु नसकोस्, पार्टी फुटाउन नपाओस्, कमसेकम पनि यो 182मा चाहिँ आफू र एक दुईजना बाहेक अरूलाई लिएर जान नसकोस्। मेरो विचारमा त्यसरी पार्टी जसले फुटाउन खोज्छ, चाहे बालेन होस् चाहे रवि होस्, एउटा पनि सांसद जाँदैन। पार्टी छोड्न त कोही पनि जाँदैन नि त। आज कङ्ग्रेसको के हालत भएको छ तपाईँहरूले देखिराख्नु भएको छ। बालेनले को डर छ क्या रविलाई, रविलाई कसैको डर छ भने बालेनको छ, बालेनलाई रविको डर छैन। बालेनलाई डर के छ भने आफ्नै जुन कमजोरी हो त्यो कमजोरी लुकाउँदा लुकाउँदै यो प्राइम मिनिस्टरको पोस्ट नै लुकाइदिए क्या जनताबाट। त्यो चाहिँ यिनले गल्ती गरे।
उनले त सामूहिक सञ्जालमा धमाधम बोल्न थाले नि, उद्योगहरू सञ्चालनको विषय, काम भइरहेको विषय, आशा जगाउँदै आए।
ठिक हो, ठिक हो, त्यो त्यसको होइन उद्योग चलाए
पछिल्लो समय उनको सक्रियता पनि यसरी बढेको छ होइन सर?
होइन, उद्योग चलाए त्यसमा मलाई खुसी छ होइन, त्यो उनले राम्रो काम गरेको छ। तर
होइन, संवादका कुराहरू छन्, व्यवसायीहरूसँग उनले संवाद गरे। अब सोमबार मात्रै, आज आइतबार भयो, भोलि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई 11 बजे र नेपालका लागि चीनका राजदूत चाङ माओमिङसँग 3 बजे छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ।
हो त नि, मैले मेरो स्ट्याटसमा त्यही त हो त नि। तपाईँ सम्पर्कको ढोका खोलेपछि एक्लो हुन्छ, खोल्दैछ सायद उनलाई पनि अब बुद्धिले काम गर्न थाल्यो, विवेक प्रयोग गर्न थाल्यो राम्रो
भनेपछि रवि पक्ष चाहिँ बालेन संवाद नथालुन्, नबोलुन्, उनकै जुन शैली छ काठमाडौँ महानगरपालिकाको जस्तो मेयर हुँदाखेरि त्यही अप्नाउन् भन्ने चाहन्थ्यो, तर त्यो तोडे बालेनले।
होइन। त्यो तोड्नै पर्ने हो। त्यो त मैले आफ्नो स्ट्याटसमा मैले त्यो स्पष्ट लेखेको छु नि। त्यो मैले दिएका 4-5 वटा पोइन्टहरू उनले सपार्ने बित्तिकै त यो 178 उनैको पछाडि जान्छ। त्यो त म भन्दैछु त नि, मैले नभनेको हो र। तर तपाईँले अघि जुन कुरा यो उद्योग खोलेको कुरा गर्नु, त्यो राम्रो कुरा हो अघि, त्यसमा मेरो समर्थन छ।
नेपाल औद्योगिक लिमिटेड लगायत।
तर मेरो कुरा त सुन्नुहोस् न, अरू धेरै गर्न बाँकी छ, त्यतापट्टि नजानुहोस्। तर यो 5 महिनामा उनले उद्योग खोल्यो भने 5 महिनामा जे जे समस्या थिए त्यो त सल्टाउन सकेन, जनतालाई सेवा दिन सकेन, राहत दिन सकेका छैन। अहिलेको हेर्नुहोस् न, यो उद्योग वाणिज्य या आपूर्ति मन्त्री जुन छिन् उनी के भन्छन् भने ग्यास पाउनु भएन भने मलाई फोन गर्नुहोस् र हटलाइन दिएको छ, तपाईँलाई कर्मचारीले ग्यास पुऱ्याइदिन्छ। ग्यास छ र न पुऱ्याउँछ, ग्यास छैन भनेदेखि त पुग्दैन होला नि त। त्यो ग्यास रहेछ नि, त्यो डिलरका चाहिँ किन पठाउन लगाइदिनु, किन उनले चाहिँ फोन रिसिभ गरेर कर्मचारीलाई डिलरकामा चाहिँ पुऱ्याइदिनु, डिलर कहाँ छ भन्न जानु, त्यहाँ कसले चाहिँ कालो बजारिया गर्दो रहेछ, जनताले त पिठ घाँटी समातेर निकाल्छ नि। जहाँसम्म उसले भन्नुहोस् न, हाम्रो प्रधानमन्त्रीले कुरा गरे भन्नुहुन्छ, कोसँग सम्पर्कमा गरेको छ? हामीलाई विद्युतको कर लगाएको छ आम जनतालाई, त्यो हटाएको छैन र 21 अरब नतिर्ने उद्योगीसँग उनी कुरा गर्दैछ, भन्सार चोर्ने व्यापारीसँग कुरा गर्दैछ, उनीहरूको भन्सार चोरेर पनि महँगोमा बेच्ने, 3 दोबर 4 दोबर महँगोमा बेच्ने ती व्यापारीसँग कुरा गर्दैछन्, कालो बजारियासँग उनी कुरा गर्दैछन्। तिनै व्यापारीहरू नमिलिकन यहाँ भ्रष्टाचार भएको छ। दुर्गाले भनेको कुरा त सही हो नि। साधारण जिल्ला जिल्लाका व्यापारीहरूलाई बोलाएर चाहिँ कुरा गरेको छ, जसले 35 वर्ष भ्रष्टाचारमा साथ दियो, कर लुट्नलाई साथ दियो, जसले हामीलाई जनतालाई चुसेर चाहिँ एकको चिजलाई 3 पारिदिएको छ, त्यस्तासँग कुरा गरेर के हुन्छ भनेको। तिनीहरूसँगको बदलामा त नयाँ चाहिँ राष्ट्रवादी व्यापारी ल्याउनु पर्ने हो कि होइन? यी जतिजना व्यापारीसँग कुरा गरेको छ, उनले जुन सेयर बजारको कुरा गर्दैछन्, म त के सुन्दैछु भने सेयर बजारका सेयरहरू आइपिओ जारी गर्दै सिद्ध्याएर सबै भाग्ने तर्खरमा छन् भनेर त म त त्यो सुन्दैछु। त्यो भइदियो भनेदेखि अहिले कानुन बनाएको छ तपाईँले विदेशमा लगानी गर्न पाउने भन्ने, त्यो कानुन लगाको आधारले यहाँ जुन हरेक महिना 2.5 खरब रुपियाँ डलरको रूपमा पैसा आउँछ, हो कि होइन? त्यति पैसा बराबरको डलर आउँछ। यहाँ 32 खरब छ। त्यो लुट्नलाई बस्नेसँग चाहिँ कुरा गर्ने, यो के अरे सहकारीको बचतकर्तासँग कुरा नगर्ने, ऋणीसँग सहकारीको ऋणीसँग कुरा नगर्ने, उखु किसानसँग कुरा नगर्ने, अनि त्यहाँ तिनीहरूसँग कुरा गऱ्यो भने जात जाने भयो, उनीहरू त अछुत भए, छुत को भयो भन्नुहुन्छ भने जसले आम गरिब जनतालाई चुसेको छ त्यो चाहिँ उनीहरूको प्यारो हो। जस्तो अहिले हाम्रो हिन्दू धर्मको सबैभन्दा अहिले हामीलाई गाली गर्ने भनेको चाहिँ हाम्रा पुजारीहरूले जुन भेदभाव गरिदिएको छ, हामी जुन ठुलो जात भनेर चाहिँ नाक फुलाउँछौँ, हामीले पानी नखाइदिँदाखेरि गाउँघरमा उनीहरूलाई चाहिँ कुवामा धारोमा बराबरको अधिकार नदिँदाखेरिको यो चिज भएको हो नि धर्ममा पनि। त्यो चिज किन गरेको? यसले केही भएको छैन। जुन दिन तपाईँलाई भारतको मूल्यमा, बजार मूल्यमा हामी कहाँमा मूल्य पाउँछ, मूल्यमा सामान पाउँछ, त्यो दिन मात्रै हामी भन्छौँ कि यो सरकारले गर्यो भने त्यो सम्भव छ। म भन्दैछु, छैन भनेर भनेदेखि एउटा टुणी खेलमा लाइभ डिबेट गरौँ न, लाइभ डिबेट गरौँ न सन्दीप भाइ, कि मैले चाहिँ जनता भड्काउँदैछु कि मैले त यो सरकारलाई बाटो देखाउँदैछु। यो 5 महिनामा, 5 महिना त लागिसक्यो नि, अब सिद्धिन पनि आँट्यो होला 5 महिना। यो 5 महिनामा अहिले हाम्रो 10 वर्षको ब्लु प्रिन्ट तयार भएर काम सुरु गर्नको लागि बर्सात सिद्धिने बित्तिकै हामीलाई एक दिन पनि खेर नगरिकन काम सुरु गर्नुपर्ने त्यस्तो कहीँ अहिले तयारी देख्नुहुन्छ तपाईँ? बालेन र रविको स्ट्याटसमा हामीलाई भुलाइदिएको छ। अहिले हेर्नुहोस् त, एकजना के सुस्मिका के बास्कोटा भन्ने एकजना सांसद बहिनी हुनुहुन्छ क्या अरे, उहाँको तर्क तपाईँले सुन्नुभएको छ एउटा टेलिभिजनमा। सुदनको के अरे जुन जाँचबुझ आयोग गठन गरेको थियो त्यसमा क्लिन चिट छ अरे, अनि त्यो अहिले किन नगरेको अरे सार्वजनिक भने पहिलेकै 50 वर्षदेखिको सार्वजनिक भएको छैन, किन यो चाहियो भनेर, के अरे राहुल आएको त हामीले गरिदियौँ भनेर। उनले के हामी बेकुफ छौँ? त्यो आयोगको रिपोर्ट सार्वजनिक गरेको भए सुदन अहिले गृहमन्त्री हुने थिएन। किनभने एउटाले त्यो जुन उनलाई क्लिन चिट दियो भनेको जुन रिपोर्ट छ त्यसको अगेन्स्ट एउटा रिड हालिदिन्थ्यो, अनि त्यो रिडले रोकिदिन्थ्यो। त्यसैले न सार्वजनिक गरेको। बेकुफ छन् दुनियाँ यिनीहरूभन्दा। त्यो मकै बेच्नेले राजनीति बुझिसक्यो, कसले लुट्दैछ त्यो बुझिसक्यो। अहिलेका यी नयाँ आफूलाई जेनेरेसन भन्नेले को के हो भन्ने बुझिसक्यो। यज्ञमणि हाम्रो एडभोकेट भाइले जुन यो ग्यासको कमी चाहिँ पुरानो सरकारलाई लगाउनु भयो, पुरानो सरकार भनेको कसलाई लगाएको? सुशीला कार्कीलाई हो। 11 महिनापछि पनि पुरानो सरकारको अवशेष बाँकी छ भनेदेखि 5 महिना चाहिँ के गरेर बसे यज्ञमणिले चाहिँ? उनलाई त थाहा रहेछ नि। अनि यस्ता फोकटिया कुरा गरेर जसरी शेरबहादुरले बेकुफ बनायो, जसरी ओलीले हामीलाई बेकुफ बनायो, वकिलको कामै त्यही हो नि, झुटोलाई साँचो साँचो पारेर अपराधीलाई छुट्याउने काम त वकिलकै हो नि, हो कि होइन? उनीहरूको पेसा हो, म त्यतापट्टि म जान्न। उनीहरू सही केस मात्रै लिने भएदेखि त यहाँ मान्छेले त अन्याय नै हुने थिएन, वकिलले त भोकै मर्ने थियो नि त। अनि यो सबै चिज तपाईँहरूले बुझाइदिनु भएको छ, आम जनताले बुझिसकेका छन्। अब डक्टर कहाँ जाँदाखेरि पनि, वकिल कहाँ जाँदाखेरि पनि मान्छेहरू चनाखो बनाइदिनु भएको छ तपाईँहरूले। यो परिवर्तनको श्रेय दुईटालाई जान्छ। एउटा पहिलो श्रेय तपाईँहरू यो जुन सोसल मिडिया हुनुहुन्छ, तपाईँहरू खट्नु भएको छ बिहानदेखि बेलुकासम्म, दुई पैसा पनि आउँछ, त्यसैले तपाईँहरू यसमा लाग्नु भएको छ। तपाईँहरूले अन्जानमा ठुलो राष्ट्र सेवा गरिदिनु भएको छ। दोस्रो, युवा वर्गले तपाईँहरूलाई पत्याइदिएको छ, तपाईँहरूले युवा वर्गलाई बुझाइदिएको। यो जित रविको होइन, बालेनको होइन, म त भन्दैछु नि।
त्यही त, यो रवि बालेनको विवादमा चाहिँ ठ्याक्कै के हुन्छ तपाईँले बताइदिनुहोस् न। अब पार्टी विभाजनसम्म पुग्छ त?
अब मैले कतिपल्ट
र अघि तपाईँले भन्नुभयो नि रविले जुन किसिमको अभिव्यक्ति दिए, गल्ती गर्छ, ट्र्याक बाहिर जान्छ भने हामी त्यो हटाएर पनि ट्र्याकमा ल्याउँछौँ, कान समातेर ल्याउँछौँ, कान समाउनु बाध्य बनाउँछौँ भने यो चेतावनी हो बालेनलाई।
कान समातेर शब्दको प्रयोग हेर्नुहोस् न, चेतावनी। अब यो त के होस् म कान समातिदिन्छु तेरो भनिदिएको, मैले भनेको मान भनेको। अहिले त्यो ऊ चाहिँ के अरे मुद्दा फिर्ता लिने जुन सिफारिस पठाएको छ एटर्नी जनरलको अफिसबाट, त्यो चाहिँ वापस लिइदियो बालेनले भने के गर्छ?
रवि
त्यसो त नथी छ त उसको। त्यसैले त बालेनले रविलाई चाहिँ एक पैसा पनि गन्दैन नि, मलाई सोध्ने हो भने गन्दै गन्दैन।
गर्दैनन्।
गर्ने भएदेखि पार्टीको कार्यक्रममा गइहाल्थ्यो नि, उसले भोट पनि हालेन।
यो बिचमा अघि हामीले कुराकानी गऱ्यौँ नि, भोलि भेटघाट हुँदैछ, महत्त्वपूर्ण भेटघाट भारतीय राजदूत र चिनिया राजदूतसँग लगभग एक एक घन्टाको भेटघाट होइन। यसले कस्तो किसिमको प्रभाव पर्ला अथवा चाहिँ कस्तो परिणाम निक्लेला सर अबको दिनमा?
कस्तो निक्लिन्छ भन्दा पनि भारत र चाइनासँगको अब हाम्रो रिलेसन के हुन्छ त्यसको एउटा ब्याकग्राउन्ड हुन्छ है। अब हामीलाई कति जानकारी पिएमओले दिन्छ, अगर उनीहरू डेमोक्रेटिक हो भने एक एक शब्दको जानकारी दिनुपर्ने, जनता बुझ्ने भइसकेको छ। दिएनन् भने मेरो विचारमा प्रतिकूल आयो भने यी दुइटै एम्बेसीले विज्ञप्ति निकालिदिन्छ, हामीलाई त्यसबाट थाहा हुन्छ। तर जे होस्, रिजल्ट जेसुकै आए पनि यो सही कदम हो, यो उहिले हुनुपर्ने कदम हो। अझ भारतको भ्रमण उहिले हुनुपर्ने, त्यो पनि म भन्ने मान्छे हुँ होइन। त्यसकारण यो अहिले ढिलै भए पनि, तल्लो तहकै भए पनि सही कदम छ। यसमा बालेनले विवेक पुऱ्याउन्, जनताको हित बुझुन्, दुइटैसँग कुरा गर्दा, भारतसँग मात्रै भनेको होइन मैले। चाइना भारत हाम्रा उत्तिकै पडोसी हुन्, बोर्डर टाँसिएका पडोसी हुन्, कसैलाई कन्सेसन दिनु पर्दैन। हामीले, मेरो त मान्यता के हो भने नेपालले विदेशी हस्तक्षेप मुक्त चाहिँ ऊ हुनुपर्छ, हाम्रो परराष्ट्र नीति हुनुपर्छ। म त सुरुदेखि नै यही भन्दैछु नि, यो सरकार आउने बित्तिकै त त्यो राखेर कसरी राख्दाखेरि हाम्रो अरू सम्बन्धहरू चाहिँ अगाडि बढ्न सक्छ, त्यसमा बुद्धि पुर्याउनु। पशुपतिनाथले उनलाई सद्बुद्धि दिउन्। म उनीभन्दा दोब्बरभन्दा बेसीले म जेठो छु होइन, मेरो आशीर्वाद छ उनलाई, शुभकामना छ कि विवेक प्रयोग गरेर धैर्य भएर बस। उनीहरूले भनेका कुराको तुरन्तै रियाक्ट नगर, सोच, सम्झ। अनि जसरी खाना खाँदाखेरि तपाईँले चबाई चबाई खानुहुन्छ, नभए अड्किन्छ नि त, हो कि होइन? एकैचोटि तपाईँले निल्नु त भएन, राम्ररी चबाएर पिसेर अनि निल्नुहोस्, तपाईँहरूलाई पच्न पनि सजिलो हुन्छ, घाँटीमा पनि अट्दैन। यो एक घन्टा भनेर त्यो एक्ज्याक्ट नभन्नु, जति तपाईँहरूलाई एक अर्कालाई कन्भिन्स गर्न टाइम लाग्छ त्यति नै गर्नुहोस्। गरेर एक अर्कासँग भएका दुईटैलाई विन विन हुने सिचुएसन त्यो कायम गर्नुहोस्। भारतसँग कुरा गर्दाखेरि, भारतको एम्बेसेडरसँग कुरा गर्दाखेरि कुनै पनि यस्तो कुरामा सहमति नजनाउनु जसले चाइनालाई अप्ठ्यारो पर्ने किसिमको कुरा नगरिदिनु। चाइनासँग कुरा गर्दाखेरि पनि भारतको इन्ट्रेस्टको खिलाफमा जाने नगर्नु। यसैलाई नन इन्टरफियरेन्सको परराष्ट्र नीति भनेको नन एलाइनको होइन। नन एलाइन र नन इन्टरफियरेन्स भनेको चिज जमिन आसमानको फरक हुन्छ। यसको साँच्चै भन्ने हो भने कसैले सुरुवात गरेको थियो भने राजा वीरेन्द्रले शान्ति क्षेत्र भनेर भनेको थियो। सेकेन्ड वर्ल्ड वारमा स्विजरल्यान्ड चाहिँ एउटा न्युट्रल ठाउँ थियो जहाँ कसैले हस्तक्षेप गर्न सक्दैन थियो। राजा वीरेन्द्रले पनि त्यही चाहेको। त्यतिखेर इन्डियाले नमानेको हो। 126 कि 25 देशले त हामीलाई समर्थन दिएको थियो नि अघि। अब समय आएको छ, अबको एक महिना पनि बाँकी छैन होला, एक महिना जति छ होला। आज 9 तारिक भयो, 12 तारिकदेखि दिल्लीमा दुनियाँका मेन मेन 4 नेता मध्येको 3 नेताको दिल्लीमा ब्रिक्सको समिटमा भेला हुँदैछ। त्यसमा युरोपियनहरूको, अरू साउथ वर्ल्डको चाहिँ तिनीहरू कन्ट्रिजहरूको सबैको ध्यान त्यसमा छ। हामी बिचमा छौँ। यो कुराको सुरुवात दुइटै चाइना र भारत, तिनीहरू मेन प्लेयर हो ब्रिक्सको, र त्यसमा रसिया पनि छ। रसियाको एम्बेसेडरसँग कुरा गर्छन् गर्दैनन् त्यो बेग्लै कुरा हो। तर त्यो ब्रिक्सको सम्मेलनबाट जुन नयाँ वर्ल्ड अर्डर सुरु हुँदैछ त्यसमा नेपालको उचित स्थान कायम गर्नलाई पनि यो भेट अझ सक्छौ भने रसियन एम्बेसेडरसँग पनि कुरा गरेर आफ्नो सम्मानपूर्वक एउटा स्वतन्त्र राष्ट्रको र कसैको इन्टरफियरेन्स नहुने ठाउँ बनाउने यसमा लाइनमा कुरा गरेर मेरो सल्लाह यो
अब यतिखेर यो पार्टीभित्रको विवादले ठुलो रूप लिइरहँदाखेरि चाहिँ जुन किसिमले अन्य दलहरूभित्र पनि यो किचलो नभएका हुन्, एमालेभित्र प्रदेश सरकारलाई लिएर ठुलो किचलो छ, काङ्ग्रेस दुई भागमा चाहिँ विभाजन हुन तयार अवस्थामा बसेको छ। देउबा 26 गते आउने भनिएको थियो, 28 गते सरेको छ, उनी बैङ्कक पुगेका छन् हङकङबाट। राष्ट्रिय भेलालाई सम्बोधन गर्ने कार्यक्रम छ। यता पक्राउ पर्ने आशंकाका बिचमा चाहिँ देउबा पक्षको देउबा काङ्ग्रेसै भन्छन् अहिले, देउबा काङ्ग्रेसले चाहिँ त्यो त्यसो गर्न खोजे चाहिँ राम्रो हुने छैन भनेर सरकारलाई चेतावनी दिइसकेको अवस्था छ। के हुँदैछ सर, यो पछिल्लो घटनाक्रमले के सङ्केत गर्छन्? सबै पार्टीभित्रको किचलोले, जुन हामीले अगाडिदेखि कुराकानी गर्दै आयौँ, प्रधानमन्त्रीको यही समयमा चाहिँ दुई छिमेकी मुलुकका राजदूतसँग महत्त्वपूर्ण भेटघाट पनि छ होइन?
होइन। यो भेटघाट भन्दा पनि जुन देउवालाई, देउवा दम्पति नै आउँदै होलान्, दुईटालाई जुन भव्य स्वागत गर्ने भन्ने जुन कार्यक्रम बाहिर निकालेको छ त्यो नै 24 गते भदौ 24 गतेको आन्दोलनमा कालिख पोतेको हो त्यो।
हो हो।
यसको दोष रवि र बालेनलाई जान्छ।
उनी पक्राउ पर्नुपर्छ?
होइन, त्यो म भन्दिनँ, मलाई मेरो विचारमा पर्दैन,
देउबा पक्राउ पर्दैन?
मेरो विचारमा पर्दैन। त्यो सेटिङ गरे,
त्यो रेड कर्नर नोटिस जारी गरेको मतलब
त्यो रेड कर्नर नोटिस जारी गरेको त्यो फेल खाइसकेको छ, त्यतापट्टि नजानु।
अब त उनी नेपाल फर्किसकेछन्।
अब 28, आज 24 गते हो, 28 गतेको चाहिँ कुरा गर्नुहोस् न। बितेका कुरा गरेर के फाइदा छ? बितेका त गल्ती त मैले स्ट्याटसमा लेखेकै छ नि।
देउबाको इन्ट्रीले के सङ्केत गर्छ?
देउवाको इन्ट्री र अहिले जसरी एमालेका ओलीले छाती फुलाएर च्यालेन्ज गरिराखेका छ, अरू जतिले च्यालेन्ज गरिरहेको हुँदा हुँदा, त्यही त हुँदा हुँदा हेर्नुहोस् 8 जना, अब के संज्ञा दिउँ तिनीहरूलाई, आफूलाई नेता सम्झिन्छन्, कुर्सीबाट फ्यालिदिइसकेपछि पनि नेतै सम्झिनेलाई त्यसलाई के भन्नु, अब त्यो त लाजै मर्दो।
हो, अब अग्रगामी मोर्चा बनिसक्यो।
तिनीहरूले पनि हेपेर अग्रगमन गरेको, जसले तिनीहरूलाई त्यहीँकै जनताले
आफ्नै क्षेत्रका।
आफ्नैले, हामी अब कुनै पहाडेले हराएको त होइन, हो त?
होइन होइन होइन,
तिनीहरूलाई मुख देखाउन नहुने गरेर त्यो पनि तिनीहरू पनि अगाडि आएका छन् भने
ऊ विप्लव भन्दैछन् दिनगन्ती सुरु भयो बालेनको भनेर।
त्यही त म भन्छु, यो कसको कारणले भएको? रवि र बालेनकै कारणले भएको भन्दैछु त म। अब यो 178ले बाँकी जुन 178 म भन्छु त्यसै भनेको होइन नि, यो यिनीहरूले बुझेनन् भने है यो भदौ 24 गतेको आन्दोलनको स्पिरिट मर्दैछ, यिनीहरूले नै मार्दैछ, हो कि होइन? र फागुन 21 गतेको जनताको जुन अपार समर्थन थियो त्यसको विरुद्ध यिनीहरू जाँदैछन्, त्यसमा धोका हुँदैछ। यिनीहरूको हालत यी पुराना नेताको भन्दा गए गुज्रेको होला। अहिले पनि हामी सुन्छौँ, पहिले पहिले तपाईँहरूले नै भन्नुहुन्थ्यो कि फलानु आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि उसलाई विरोध भयो भनेर तपाईँ नै भन्दै हुनुहुन्थ्यो, होइन?
रासोपाकै सांसदहरूलाई।
अब त सबैले विरोध, यो जसले 52 लाखले भोट दिएको हो, जसलाई फ्याल्यो तिनीहरूले नै आएर छातीमा दाल दल्दैछन् नेपाली जनताको। ल भन्नुहोस् त, कसको कारण हो? हाम्रो कारण त होइन। तपाईँले घर फुटे गँवार लुटे भनेको यही होइन? रवि र बालेनको दिमाग कहिले ठिक हुन्छ यो चाहिँ मलाई थाहा छैन। त्यसकारण यिनीहरूको यो परिस्थिति अगाडि बढाउनुभन्दा तपाईँहरू 178 बसेर मिलाउन सक्नुहुन्न भने यिनीहरूलाई हटाएर तपाईँहरूले जिम्मा लिनुपर्छ। घरको गार्जियन बौलायो भने उसलाई पागलखानामा लगेर भर्ना गर्नुपर्छ, दबाई त गर्नु पर्यो नि, र छोराले जिम्मा लिनुपर्छ। त्यो त अदालतमा गएर पनि बाउको दिमागी हालत ठिक छैन भनेपछि अटोमेटिकली आमाको नाममा सबै अधिकार आउँछ। त्यो स्थिति नेपालमा स्वतन्त्र पार्टीको आइराखेको छ। त्यसैले मैले त्यो स्ट्याटस सबैले पढ्नु मेरो यहाँबाट कुरा छ। मैले आफ्नो मुटुबाट हृदयबाट खोलेर राखिदिएको छु, त्यसका अर्थ थुप्रै छन्।
हुन्छ सर, अब अन्तिममा पनि छौँ कुराकानीको। यो जुन हामीले संवाद गऱ्यौँ आज रासोपाभित्रको विवाद, प्रधानमन्त्रीको राजदूतहरूसँगको चाहिँ भेटघाट, देउबाको इन्ट्री, अब उनको भव्य स्वागत होला कि पक्राउ पर्लान् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। सारांशमा के भन्न चाहनुहुन्छ?
सारांशमा यो गलत भइराखेको एउटै चिज अहिले के सही भएको छ भने आज हो कि भोलि कुरा गर्ने अरे प्रधानमन्त्रीले, भोलि होइन,
भोलि सोमबार।
इन्डिया भारतीय राजदूत र चाइनिज, अब जे गरोस् बाटो खुलोस्।
त्यसले भारत भ्रमण पनि तय गर्ला नि, होइन?
अहिलेसम्म उनैले सम्पर्कको ढोका बन्द गरेपछि एक्लो हुन्छ भनेर मैले लेखेको छु। ढोका खोले, त्यो राम्रो गरेका छन्। तर अरू पुराना म्याटर मात्रै होइन, ब्रिक्सलाई पनि ध्यानमा दिएर हाम्रो उचित स्थान त्यो हुनुपर्छ, मैले अघि भनिहालेको छु होइन। अब एउटा ब्रडर दिमाग खोलेर त्यसमा नेपाल मात्रै होइन, अब दुनियाँलाई त्यो क्यानभसमा अटाएर त्यहाँ आफ्नो ठाउँ बनाउने मौका छ यो, त्यसमा लाग्नु बालेनले। अगर त्यतापट्टि गएनन् र यिनीहरू फेरि बाज्न थाल्यो भने 178 बाँकी सांसदहरूले यो जुन 2/3 मत र यो जुन भदौ 24 गतेको आन्दोलन बचाउने अभिभारा यिनीहरूको काँधमा छ। तिनीहरू एक ठाउँमा भयो भने स्वतन्त्र पार्टी र त्यो आन्दोलनको स्पिरिट चाहिँ मर्दैन। त्यसको लागि हामीहरूले यो अभियान चलाएको हो होइन, हामीहरू कसैको क्रिटिसाइज गरेको होइन। अब सत्य कुरा जहिले पनि तितो हुन्छ, त्यो बेग्लै कुरा हो।
तर तितो औषधि खाएर निको हुन्छ भने किन नखाने? सबैले खाइराखेका छ, तपाईँले खाएको छ, मैले खाएको छु, सबैले खाएर मर्न। संस्कृतिको केन्द्र बनाउने अभियानमा राष्ट्रिय सभा लाग्छ, त्यसमा पनि सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, धेरै।